नमस्कार दर्शकबिन, हामी प्राइम संवादमा छौँ। स्वागत छ यहाँहरूलाई। म सीता थापा। दर्शकबिन, हामीले हरेक दिन विभिन्न विषयमा संवाद गर्ने गरेका छौँ र शनिबार भने हामीले अलिकति फरक मनोरञ्जन दिने हिसाबले हामी तपाईँहरूसँग संवाद दिएर उपस्थित भएका छौँ। कला, साङ्गीतिक र साहित्यसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले हरेक शनिबार कुराकानी गर्ने गर्छौँ र आज भने हामीसँग हुनुहुन्छ चलचित्र निर्देशक, नेपालकै पहिलो महिला चलचित्र निर्देशक सुचित्रा श्रेष्ठ र उहाँको व्यक्तिगत जीवनी, उहाँले गर्नुभएका कामहरू र पत्रकारिताबाट टेलिचलचित्र र टेलिचलचित्र हुँदै चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको उहाँको व्यक्तिगत जीवनी र उहाँको आगामी कार्यकाल, कार्य योजनाहरू के के छन् यस विषयमा हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले केमा भन्दा पनि म चलचित्र निर्देशक समाजको अध्यक्ष छु। अहिले म चलचित्र निर्देशक समाजको अध्यक्ष भएको कारणले एउटा संस्थासँग आबद्ध भइसकेपछि संस्थाकै काममा व्यस्त होइन्छ।
हजुर,
अब सानोतिनो आफ्नो कामहरू पनि गर्दैछु, एउटा चलचित्रको तयारी पनि गर्दैछु आफ्नो।
अहिले
अहिले चिठी तिमीलाई भन्ने।
जस्तो पहिलो प्रश्न तपाईँलाई, अब समयअनुसार चलचित्र अलिकति परिवर्तन हुँदै पनि गइरहेको अवस्था हो अहिले, होइन? तपाईँ एउटा नेपालकै पहिलो महिला चलचित्र निर्देशक हुनुभएको छ र यो हेर्दाखेरि सबै कुराहरू तपाईँले पाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ, कस्तो फिल गर्नुहुन्छ तपाईँले?
हजुर, एउटा त पहिलो महिला चलचित्र निर्देशकै हुन्छु भनेर मैले चलचित्र बनाएको त होइन।
हजुर।
मैले सुटिङ गर्दासम्म म पहिलो छु भन्ने कुरो मलाई थाहा पनि थिएन। तर पछिल्लो समयमा निर्देशन गर्दै जाँदा पत्र पत्रिकामा, मिडियामा चाहिँ म पहिलो भनेर जब आयो त्यसपछि मलाई आफैलाई थाहा भयो र यति गर्वको महसुस हुन्छ, किनभने हिजोको दिनमा चलचित्रमा महिला निर्देशक भनेको एउटा कल्पना मात्रै पनि गर्न नसक्ने अवस्था थियो, किनभने पुरुषले वर्चस्व जमाएको क्षेत्र हो यो निर्देशन क्षेत्र। महिला भनेकै एउटा पात्र होइन, कलाकार, अभिनय गर्ने एउटा पात्रको रूपमा, पर्दामा देखिने एउटा पात्रको रूपमा र पुरुष पात्रको सहयात्रामा हिँड्ने एउटा पात्रको रूपमा मात्रै महिलाहरूलाई प्रयोग गरिन्थ्यो चलचित्रमा पहिला पहिला।
हजुर।
र निर्देशन जुन मैले गरेँ, गर्दाखेरि एउटा त्यो बेलाको एउटा जुन सोचलाई परिवर्तन भयो र मान्छेहरूमा पुरुष मात्रै होइन है, महिला पनि चलचित्र निर्देशनमा आउन सक्छन् भन्ने कुरोको एउटा प्रमाणित पनि गर्न सकियो। त्यस कारणले गर्दा गर्व लाग्छ। अहिले धेरैजना आउनुभएको छ, 12-13 जना महिलाहरू आउनुभएको छ।
जस्तो पछिल्लो समय अब तपाईँ एउटा महिलाबाट निर्देशक बनिसकेपछि त्यसको क्रम अब अरू पनि आउने क्रम जारी छ, होइन? जस्तो तपाईँ एक हिसाबले पहिलो तपाईँको पत्रकारिता हुँदै टेलिचलचित्र अनि चलचित्रमा प्रवेश गर्नुभएको छ।
हजुर,
जस्तो तपाईँ टेलिचलचित्र पत्रकारिता हुँदा हुँदै पनि किन एक्कासी तपाईँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो? तपाईँलाई अवसर कसरी मिल्यो, यो अलिकति स्मरण गराइदिनुहोस् न।
यो एकदम राम्रो क्वेसन तपाईँको। वास्तवमा भन्यो भने म पत्रकारिता मैले कहिलेबाट गरेँ मलाई थाहा छैन।
हजुर।
स्कुल लाइफदेखि नै हाम्रो इलाममा जन्म मेरो र इलाममा मैले स्कुल पढ्दाखेरि हामी भित्ते पत्रिका भनेर रहरले निकाल्थ्यौँ। भित्तामा हाम्रा आर्टिकलहरू छाप्थ्यौँ, कविताहरू छाप्थ्यौँ, साहित्यिक कार्यक्रमहरूमा भाग लिन्थ्यौँ।
हजुर हजुर।
सायद त्यसलाई पनि एक किसिमको पत्रकारितै भन्दो रहेछ बाल्यकालदेखिको मेरो इन्ट्रेस्टको कारणले होला। त्यसपछि जब म उच्च शिक्षाको लागि काठमाडौँ आएँ, काठमाडौँ आएर मैले आफू पढाइमा मात्रै म सीमित रहनै सकिनँ। अनि म पत्र पत्रिकातिर म आफै नै गएर म स्तम्भ लेख्छु, म न्युज लेख्छु भन्नलाई म पुगेँ धेरैवटा साप्ताहिक पत्रिकामा। र त्यतिखेर म 47, 48, 49, 50 सालतिर म काठमाडौँबाट निस्किने प्रायः जस्तो साप्ताहिक पत्रिकाहरूमा म समय दिएर मेरो आर्टिकलहरू निकाल्थेँ, म न्युजहरूमा काम गर्थेँ।
हजुर।
मेरो काठमाडौँमा सङ्घर्षका दिनमा धान्ने त्यही एउटा माध्यम पनि थियो मेरो काम होइन। म 5वटा 6वटा साप्ताहिक पत्रिकामा म काम गर्थेँ, हरेकमा एक एक दिन काम समय दिएर म काम गर्थेँ र हरेकमा एक एकवटा स्तम्भ म निकाल्थेँ त्यतिखेर।
हजुर।
र त्यसरी मैले पत्रकारिता सुरु गरेँ। पत्रकारिता सुरु गरेपछि मैले रेडियो सगरमाथामा पनि काम गरेँ, नेपाल टेलिभिजनमा पनि काम गरेँ। नेपाल टेलिभिजनको लागि टेलिफिल्महरू पनि बनाएँ, यङ एसिया टेलिभिजन श्रीलङ्काको लागि मैले डकुमेन्ट्रीहरू पनि बनाएँ। मैले त्यही विषयमा चाहिँ मैले ट्रेनिङ पनि लिएँ।
त्यसपछि हुँदै हुँदै गएर मैले टेलिफिल्मबाट म फिचर फिल्ममा आएँ। अवसरहरू भनेको यस्तै हुँदो रहेछ, किनभने साथ दिने सहयोगी हातहरू साथ दिँदाखेरि आफूले बोलेका कुराहरू जब कसैले पनि लिइदिन्छन् भने त्यतिखेर साथ सहयोग हुँदो रहेछ।
हजुर।
म यो मिडियाभन्दा बाहिर छुइनँ। चलचित्र भनेको पनि एउटा सशक्त मिडिया हो, जसले गर्दाखेरि जसले चाहिँ समाजलाई रूपान्तरण पनि गर्न सक्छ।
तपाईँको पहिलो चलचित्र निर्माण गर्नुभएको प्रेम युद्धबाट हो।
हजुर
त्यस पछाडि अहिलेसम्म आइपुग्दा जुन अहिले पनि निर्माणमा हुनुहुन्छ होइन नयाँ फिल्मको, यो सरस्वती तपाईँले बताइदिनुहोस् न दर्शकलाई, तपाईँले निर्माण गर्नुभएका चलचित्र कतिवटा भए र त्यसका अहिले पछिल्लो चरणमा आउँदाखेरि त्यसको के कस्तो छ त्यसको अलिकति बताइदिनुहोस् न।
हजुर। म एउटा कुरो मेरो स्वभाव भन्नु कि के भन्नु, म धेरै अरूको फिल्म गर्दिनँ र गरेको छुइनँ, गर्दै गर्दिनँ भन्ने होइन, तर कतिपय कुरो कथाहरू विषयवस्तु पनि चित्त बुझ्नुपर्छ।
हजुर हजुर हजुर।
कतिपय कुरो आफूलाई चित्त नबुझिकन गर्ने कुरो पनि हुँदैन र म धेरै कम गर्नेमा पर्छु, किनभने म विषयवस्तु अनुसार म आफै धेरै कम फिल्म गर्नेमा पर्छु। चलचित्र प्रेम युद्धमा त्यतिखेर श्रीकृष्ण श्रेष्ठ सुपरस्टार हुनुहुन्थ्यो, उहाँलाई समय लिनको लागि एकदम गाह्रो थियो। सञ्चिता लुइटेल, सजा मैनाली, सुभद्रा अधिकारी, उहाँहरू सिनियर कलाकारहरूसँग मैले प्रेम युद्ध भन्ने फिल्म गरेँ र त्यतिखेर अवसर मिल्यो। सती श्रेष्ठ, लक्ष्मी शर्मा उहाँहरू प्रड्युसर हुनुहुन्थ्यो, उहाँहरूले मलाई पत्याइदिनु भयो र एकजना दिपक रमन हुनुहुन्थ्यो सङ्गीतकार, उहाँले यो माहौल मिलाउनु भयो। र दोस्रो फिल्म भनेको मैले खै को कसको भनेर बनाएँ। त्यसमा राजेश हमालजी सुपरस्टार महानायकै हुनुहुन्छ उहाँ, राजेश हमालजीलाई मैले लिएको छु। त्यो मेरो एउटा न एउटा विषयवस्तुसँग मैले फिल्महरू गरेको छु, किनभने प्रेम युद्ध मैले एउटा महिलाको विषयवस्तुलाई उठान गरेको छु। महिला भनेको सक्षम हुन्छन्, महिला भनेको गृहिणी मात्रै हुँदैनन्, सासू र बुहारी भनेको एउटा साथी छोरी जस्तो हुन्छ भन्ने कुरोलाई उठाएको छु भने खै को कसकोमा मैले अनाथ बालबालिका, एउटा सडकमा बसेका बालकहरूलाई कसैले साथ दियो भने उसले एउटा अभिभावक पाउँछ, उसले एउटा नयाँ जिन्दगी पाउँछ भन्ने कुरालाई उठान गरेको छु।
विशेष गरी सामाजिक विषयहरूलाई तपाईँले उठाउनुहुन्छ।
हजुर। अनि त्यसपछि अभियुक्त भन्ने बनाएँ मैले।
हजुर
एउटा कानुनी रूपमा कोही पनि दोषी हुँदैन है मान्छे, कानुनले देखेका, आँखाले देखेका दोषी पनि कतिपय कुराहरूमा चाहिँ दोषमुक्त हुन्छ उनीहरू भन्ने कुराहरूलाई उठाएको छु।
हजुर।
त्यसपछि आएर अस्ति भर्खर एउटा ग्रेट लभ भन्ने चाहिँ मेरो एकजना स्टुडेन्ट हो, शिवराई भन्ने भाइ, उसले साह्रै कर गर्यो, म्याम यो त तपाईँले गरिदिनु पऱ्यो भनेको भएर त्यो एउटा लभ स्टोरीसँग सम्बन्धित मैले नयाँ गरेको छु। अहिले अब फेरि अहिलेको जमानामा अब मान्छे सामाजिक सञ्जालहरूमा चाहिँ विश्वास राख्छन्, सबै कुरोहरू चाहिँ नेट इन्टरनेटबाट हुन्छ, संसार एउटै मुठीमा अडिएको छ। तर मैले यतिखेर आएर मेरो चलचित्रको नाम चाहिँ चिठी तिमीलाई राखेको छु होइन,
त्यसको कथावस्तु कस्तो केमा आधारित छ?
मेरो चिठीमै आधारित। अहिलेको जमाना कस्तो भइदियो भने हामी हरेक मान्छे चाहिँ एउटा सफ्टवेयर जस्तो भयौँ, हार्ड डिस्क जस्तो भयौँ होइन।
हजुर
हामी कतिखेर कहाँनिर हामी के डिलिट हुन्छ थाहा हुँदैन, हामीले हाम्रो कुरो कतिपय बिर्सिरहेको हुन्छौँ, गर्नुपर्ने कामहरू सबै हामीलाई मोबाइलमा टिपेर राख्ने, हामी उसमा राख्ने, अनि हामी चाहिँ हरेक कुरो सम्झाउनको लागि रिमाइन्डर राख्ने अनेक भयो।
हजुर।
अनि हामी एसएमएसबाट मजा जुन लिन्छौँ नि, अहिले एसएमएसबाट लिन्छौँ, हामी इमेलबाट लिन्छौँ, जेबाट लिन्छौँ, हामी विद्युतीय उपकरण प्रयोग गरेर हामीले जुन लिइरहेको छौँ, त्यसमा एउटा कहिलेकाहीँ के हुँदो रहेछ भने मैले यो स्टोरीमा चाहिँ कस्तो छ भने एउटा साहित्य प्रेममा रहेको युवा युवतीहरू साहित्यमा रुचि राख्ने कतिपय मिठासहरू चाहिँ लेखेर हुन्छ। यो तिमीले यति राम्रो साहित्यको सिर्जना गरेर तिमीले मलाई पठाएको छौ, यो डिजिटल जमानामा कुनै पनि बेला मेटिन सक्छ, त्यस कारणले मलाई चिठीमै यसमा चाहिँ पूर्णता लाग्छ भन्ने शब्दहरूले हामीले यसलाई पूर्णता दिएछौँ चिठी।
जस्तो फिल्म निर्माण त अब धेरै धेरै नै अहिले पछिल्लो समय त एकदमै धेरै हुने गरेको छ नेपालमा पनि होइन, अलिकति सङ्ख्या पनि बढिरहेको हो कि भन्ने सबैलाई भान भइरहेको छ। र जुन एउटा महिलाले बनाएको यो चलचित्रमा चाहिँ समाजले दिने आफूले पाउने प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँ?
वास्तवमा सुरु सुरुको दिनमा मैले राम्रो प्रतिक्रिया त पाइनँ, दर्शकबाट पाएँ, तर हाम्रै क्रु मेम्बरहरू हुन्छन् नि, जस्तो फिल्म लाइनकै मान्छेहरू, मलाई फिल्म सुटिङ गर्दा जति सहज भयो रिलिज गर्नलाई अलिकति गाह्रो भयो, किनभने हामी त वितरकमा भर पर्ने मान्छेहरू भयौँ।
हजुर।
वितरकहरू कतिले महिलाले डाइरेक्सन गरेको फिल्मलाई हामी गर्दैनौँ भन्नेहरू पनि भए, महिलाले कस्तो नै बनायो होला र भन्नेहरू पनि भए। फेरि त्यही वितरक मध्येका अर्का वितरक सुनिल मानन्दरले मलाई सहयोग गरेर फिल्म मैले निकालेँ पनि होइन। तर पछिल्लो समयमा दर्शकहरूको चाहना त अब दिपाश्रीले गरेको फिल्मकै कारणले पनि, अब मिस्टर के अरे श्रीपास अमरे दिपाले गरेको फिल्महरूले गर्दा पनि महिलाको त चाम छ नि अहिले। अहिले भनेको विश्वमा युगै महिलाको युग हो, त्यस कारणले गर्दा चलचित्रमा पनि धेरै महिलाहरू आइराख्नु भएको छ।
हजुर। यहाँसँग बाँकी धेरै कुराहरू गर्न बाँकी नै छन्।
हस्
अब अहिलेलाई पालो भएको छ विश्रामको। हामी सुचित्रा श्रेष्ठसँग नेपालको पहिलो चलचित्र निर्देशक महिलाबाट हुनुहुन्छ र उहाँसँग हामी बाँकी कुरा गर्नेछौँ। अहिलेलाई पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ दर्शकवृन्द। आज हामी कुरा गरिरहेका छौँ नेपालको पहिलो महिला चलचित्र निर्देशक तथा मैले अघि भन्न बिर्सेको थिएँ नेपालको चलचित्र निर्देशक समाजकी अध्यक्ष पनि हुनुहुन्छ उहाँ र एउटा महिला भएर पनि नेतृत्व लिन सक्ने उहाँलाई क्षमतावान व्यक्ति पनि भनेर हामीले चिन्न सक्छौँ। र अब पनि हामी बाँकी फेरि उहाँसँग कुरा गर्न चाहन्छौँ। फेरि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँले पत्रकारिता र चलचित्र क्षेत्रमा काम गरिसक्नु भएको छ, दुवै विषयको तपाईँसँग ज्ञान छ र यो अनुभव पनि गरिसक्नु भएको छ।
हस्,
अब भनिदिनुहोस् कि यो दुवै विषयलाई तुलना गर्दाखेरि नेपाली समाजले हेर्ने दृष्टिकोण र चुनौती, यसमा सम्भावना के छ, तपाईँले कसरी लिनुहुन्छ, यसलाई कसरी व्यक्त गर्नुहुन्छ?
वास्तवमा दुइटै चुनौती छ महिलाको लागि, किनभने पत्रकारिता गर्दा अहिलेको जस्तो जमाना पहिला छैन।
हजुर।
किनभने पहिला भनेको एउटा लोकल फोन, सार्वजनिक फोनको आधारमा फोन गरेर सम्बन्धित व्यक्तिहरूलाई, रिसोर्स पर्सनहरूलाई भेट्न गएर अहिलेको जस्तो गल्ली गल्लीमा माइक्रो बसहरू, टेम्पोहरू हिँड्ने पनि हुँदैन थियो। एउटा एउटा रुटको गाडी पर्खेर 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म एउटा रुटको गाडी कुरेर सम्बन्धित ठाउँमा पुगेर, लक्ष्यमा पुगेर हामीले एउटा न्युज सोर्स पत्ता लगाएर चाहिँ हामी जानुपर्ने हुन्थ्यो।
हजुर।
कतिपय इन्टरभ्यू गर्दाखेरि पनि त्यही हुन्थ्यो। र अहिलेको जमानामा भन्यो भने हात हातमा मोबाइल बोकेर गल्ली गल्लीमा टेम्पो र माइक्रो चढेर हामी पत्रकारिता गर्छौँ होइन।
हजुर।
फरक धेरै छ। तर पहिलाको जमानामा भने पनि अहिलेको जमानामा पनि सुविधाहरू फरक छन्, केही सोचहरू फरक छन्, तर तरिका एउटै छ। किनभने महिलालाई हेरिने दृष्टिकोणमा कति त अब जाओस् घर परिवारबाटै पनि सबभन्दा पहिला भनेको घर परिवारमै हो। घर परिवारमै कन्भिन्स गर्न गाह्रो छ, किन छोरीलाई पठाउने र भन्ने कुरो छ।
हजुर।
हुन त हाम्रो यहाँ देशमा अहिले छोरीमा प्रति धेरै घटनाहरू पनि नघटेको होइन नेपालमा। छोरीलाई बाहिर पठाउनलाई आमा बाबालाई रिस्क नभएको पनि होइन, किनभने त्यस्तो घटनाहरू धेरै घटिरहेछन्, जुन घटनाले गर्दाखेरि पनि आमा बुवालाई अलिकति सतर्कता त गराउँछ नै।
हजुर।
तर महिलालाई तपाईँ नै विचार गर्नु, कतिपय न्युज सेक्सनहरूमा महिला हेड भएर कहिले पनि काम गरेको पाइँदैन, जहिले पनि सेकेन्ड। नेपालमा हेर्ने हो भने महिला जहिले पनि उपाध्यक्ष, उपमेयर होइन, अनि हदै भयो भने कुनै संस्थामा कोषाध्यक्षसम्म महिलाले चाहिँ एउटा आर्थिक संयोजन गर्न सक्छ भनेर उसलाई कोषाध्यक्षसम्म राखिने चलन छ।
हजुर।
र यो महिलाहरूलाई नेतृत्व दिने हो भने, वास्तवमा भन्ने हो भने महिलाहरूलाई नेतृत्व दिन सक्यो भने फेरि महिलाहरूको केसमा कस्तो हुन्छ भने महिला माग्ने पुरुष दिने जस्तो भयो कि हाम्रो देशमा होइन।
हजुर।
महिला चाहिँ मागिराख्ने अनि दिने चाहिँ पार्ट सबै पुरुषले मात्रै हो है, यो चाहिँ तिमीहरूलाई पख अलिक समय आएको छैन, पख तिमीहरूको पालो आउँछ भने जस्तो मात्रै भयो। त्यस कारणले गर्दा जबसम्म हामी हामीमै परिवर्तन हुँदैनौँ, हामी हामीलाई नै परिवर्तन गर्दैनौँ र हामीले हेर्ने दृष्टिकोणमा जबसम्म परिवर्तन हुँदैन तबसम्म हामी महिलाहरू सबै नेतृत्वमा पुग्न सकिहालिन्छ भन्ने पनि हुँदैन। सबभन्दा त पुरुषको सोच, समाजको सोच भन्दा पनि आफ्नो सोचमा पनि भर पर्छ। कतिपय कुरो जस्तो मलाई कुनै पनि कुरोमा अफर गर्यो, फिल्म गर्दैन भन्यो भने या कुनै काम गर्दैन भने म घरमा सोधेर आउँछु भन्ने होइन, मैले त्यतिखेरै क्विक डिसिजन गर्न पनि सक्नु पऱ्यो।
हजुर।
एउटा डिसिजन पावर पनि महिलामा हुनु पऱ्यो, एकदम छिटो डिसिसन गर्नु पऱ्यो कि यो कुरोले चाहिँ मलाई राम्रो गर्दैछ भनेर। घरमा गएर त सुनाउने हो मैले यो काम गरेँ भनेर, अरूलाई साथीभाइलाई सुनाउने हो। म घरमा सोधेर आउँछु अनि भोलि भन्छु भन्यो भने अनि त्यो कुरोले पनि डिसिसन पावर छैन है यसमा भन्ने कुरोले पनि अलिकति पछाडि पर्छ।
अझ यो चलचित्र क्षेत्रमा चाहिँ महिलाहरूलाई एकदमै चुनौती छ भन्ने गरिन्छ नि, अलिकति आलोचना हुने गर्छन्, महिलाहरूको विषयमा कुराहरू उठ्ने गर्छन्, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन हो, महिला भनेको समग्र रूपमा नै हो, तर यसमा चाहिँ अलिकति बढी चर्चामा आउँछ, किनभने यो ग्ल्यामरस क्षेत्र हो।
हजुर।
यसलाई मिडियाले पनि पछ्याइरहेको हुन्छ, समाजले पनि पछ्याइरहेको हुन्छ। अलिकति चर्चामा आएको महिलाहरू भयो भने यसले के गर्छ त भनेर पनि हेरिरहेको हुन्छ होइन।
हजुर।
त्यो भएको भएर यो क्षेत्र चाहिँ अलिकति चर्चामा आएको भएर यसलाई चर्चामा बढी ल्याइएको पनि हो।
हजुर।
र अलिकति रिस्कमा भन्दा पनि कस्तो हुन्छ नि, पारिश्रमिकको कुराहरू अब अहिलेका आउनुभएका नायिकाहरू, अहिले आउनुभएका महिलाहरू, उहाँहरू स्क्रिप्ट हेर्छु भन्नुहुन्छ, उहाँहरू मलाई कति दिने भनेर सोध्नुहुन्छ, उहाँहरू सम्झौता गरेर सम्झौतामा मिल्यो भने काम गर्नुहुन्छ।
हजुर। हजुर।
तर पहिला पहिला केही समय अगाडि थियो जसमा चाहिँ एउटा निर्देशकले या निर्माताले हिरो चाहिँ जति पैसा भने त्यति पैसा दिएर समाजमा चलेको मान्छे नै लिनुपर्ने, फेसियल भ्यालु भएको मान्छे नै लिनुपर्ने, तर नायिका चाहिँ आफ्नो पकेटमा जो छ उही राख्नुपर्ने एउटा जुन थियो त्यो बेला हुँदाखेरि चाहिँ साँच्चीकै मेरो मान्छे म राख्छु भनेपछि त साँच्चीकै उसले त पारिश्रमिक त पाउँदैन नै भने जस्तो होइन।
जस्तै तपाईँले भने जस्तै चलचित्र ग्ल्यामरको कुरा आयो होइन, त्यसै सम्बन्धी नायिकाहरू चाहिँ अलिकति बढी नै चलचित्र क्षेत्रमा आउँदाखेरि चलचित्रमा खेल्नलाई अलिकति ग्ल्यामर नै देखिनुपर्छ भन्ने पनि एउटा मानसिकता छ नि। अनि त्यो ग्ल्यामर चाहिँ नायिकाहरूमा कतिसम्म समाजले कतिसम्म चाहिँ लिन सक्छ, कतिसम्म चाहिँ जान सकिन्छ होला?
ग्ल्यामर्स भनेको सुन्दरता, हामी सुन्दरतासँग एउटा बयान गर्नुपर्छ ग्ल्यामर्सलाई, भल्गारिटीसँग जानु भएन होइन।
हजुर, अलिकति नेगेटिभ पनि तर समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भने अलिकति त्यसलाई नकारात्मक लिने पनि छ, त्यसलाई कसरी बुझ्ने?
होइन, म त्यही भन्दैछु, चलचित्रमा मात्रै होइन, मोडलिङ क्षेत्रमा पनि त ऱ्याम्पमा हिँड्ने महिलाहरूलाई पनि त्यसै नै प्रयोग गरेको हुन्छ, तर त्यसमा भन्दा चलचित्रमा अलिकति बढी हुन्छ, किनभने एउटा सौन्दर्यको स्वरूपमा लिइन्छ महिलालाई, एउटा श्रृङ्गार रसको पाटोमा लिइन्छ महिलालाई कतिपय कुरोमा।
हजुर।
तर उसको ड्रेसअप अहिले विश्व बजारमै हेर्ने हो भने महिलालाई प्रस्तुत गर्ने सिनेमाको चलनै एउटै खालको छ, ट्रेन्डै एउटै खालको छ, हाम्रो नेपालमा मात्र होइन। बरु नेपालमा चाहिँ अहिले के हुन थालेको छ भने पछिल्लो समयमा नेपाली चलचित्र, नेपाली मूलका चलचित्र, नेपालीपनको चलचित्र भएर बरु लुगामा अहिले महिलाहरूको लुगामा चाहिँ पहिरनमा अलिकति ध्यान दिन थालिएको छ। किनभने एउटा गाउँघरमा घटेका घटना, पहिलाका कथाहरू हामी बाहिर खोज्थ्यौँ, भित्रका कथाहरूलाई हामी वास्ता गर्दैनथ्यौँ। अहिले हरेक पाइला पाइलामा हामी कथा भेट्छौँ, हरेक गाउँ टोलमा हामी कथा भेट्छौँ र यो कथामा पनि हामीले चाहिँ चलचित्र बनाउन सकिन्छ है भनेर चाहिँ अहिले सोच बन्न थालेपछि त्यो पहिरनलाई हामीले चाहिँ अहिले ध्यान दिन थालेका छौँ।
हजुर। हजुर।
जुन एउटा कमर्सियल हिसाबले हेर्ने र कमर्सियल म यो चाहिँ यति गरेर पैसा कमाउँछु भन्ने त्यो कमर्सियल हिसाब हो।
यो कुरा आइरहँदाखेरि जस्तो नायिकाहरूले चाहिँ आफू चाहिँ यौन हिंसामा परेको कुराहरू पनि कहिलेकाहीँ उठिरहेका हुन्छन् नि, के यो कुरालाई कसरी लिनुहुन्छ? के साँच्चै नायिकाहरू यौन हिंसामा परेका हुन् त?
अहिले यौन हिंसाको यो ऊ पनि फरक छ, परिभाषा पनि फरक छ।
हजुर हजुर।
कतिपय कुरालाई हेराइले पनि हिंसा गरिरहेको हुन्छ, कतिपय कुरालाई बोलाइले पनि हिंसा गरिरहेको हुन्छ। पहिला पहिला बोलिने शब्दहरूले महिलालाई जिस्काउँथ्यो, टक्क जिस्काउँथ्यो, समाजले रमाइलो मान्थ्यो नि, त्यो पनि हिंसा हो वास्तवमा भन्ने हो भने। किनभने उसलाई राम्रोको परिभाषा कसरी दिने त? किनभने डबल ल्याङ्ग्वेज हुने कुरो बोल्यो भने त्यो पनि हिंसा हो। अहिले पछिल्लो समय हेराइ बोलाइ र उसको हिँडाइले पनि हिंसा गरिरहेको हुन्छन्। तर एउटा कुरो के भने एउटा चलचित्रमा खेल्ने, एउटा समाज परिवर्तन गर्न सक्छु भनेर एउटा चलचित्रमा खेल्न आउने महिला भनेको उहाँले सबै कुरो बुझेर आउनुपर्छ। मलाई पनि लाग्छ आफूमा पनि भर पर्छ र कसैले उसलाई हिंसा गर्दैछ भने त्यो हिंसाबाट ऊ मुक्त हुन पनि सक्नुपर्छ।
हजुर। नेपाली चलचित्रहरू तपाईँ जस्तो चलचित्र क्षेत्रमा प्रवेश गरिसक्नु भएको हुनाले मैले के सोध्न चाहेँ भने नेपाली चलचित्रहरू चाहिँ किन चल्दैनन् प्रायः जसो, किन एकदमै धेरै सङ्ख्यामा पनि आइरहेका छन् र कुनै कुनै चाहिँ फेरि एकदमै व्यापक रूपमा चलिरहेका पनि, जस्तो कमेडी चलचित्रहरू जस्तो छक्का पन्जालाई हेर्ने हो भने पनि एकदमै चलेको चलचित्र हो, यसलाई कसरी लिने?
धेरै कुरो हामीले पहिला पहिला पनि भन्थ्यौँ, पछिल्लो समयमा एउटा रिसर्च गरेर आएको चलचित्रहरू त मजाले चलेकै पनि छ।
हजुर हजुर।
हाम्रो नेपाली चलचित्र इन्डस्ट्रीमा केही समय अगाडि हाम्रो रिसर्च गर्ने बानी पनि थिएन, क्यारेक्टर हेर्ने चलन पनि थियो। एउटाले स्क्रिप्ट लेखिदिने, फल्ला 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 हिरो हिरोइन हुन्छ भनेपछि त्यही अनुसारले हामीले गरिदिन्थ्यौँ। राजेश हमालजी को केही समय 4-5 वर्ष अगाडिसम्म पनि उहाँलाई कलेज बोय बनाएर पनि खेलाएकै हो होइन। एउटा हामी कस्तो भने कतिपय कुरोहरूले हामी अनुसन्धान नगरेर पनि त्यो भएको होला। पछिल्लो समय अनुसन्धान पनि गरिएको छ, दर्शकको चाहना पनि बुझिएको छ। सबभन्दा पहिला भनेको दर्शकको के चाहन्छन् भन्ने कुरो हो। दर्शकको चाहना नबुझिकन बनाएको चलचित्रहरू कतिपय चलचित्र चलेको पनि छैन। र अर्को कुरो, चलचित्र चल्नलाई यहाँ वितरकको हात पनि हुन्छ। वितरकहरूले कुनै चलचित्र आज एक सो चल्यो, 200 अलिकति पब्लिसिटी हुन्छ, तेस्रो या भोलिदेखि चल्न पर्नेमा पहिलो सो चलेन भने चलचित्र उतारिदिन्छन् पनि यहाँ होइन, स्टे गराउँदैनन्, हलमा एक दिन पनि रोकिदिँदैनन्। उसको चलचित्र भोलिसम्म चलिदियो भने त उसले मार्केट लिन्थ्यो कि उसले नै आफ्नो माउथ पब्लिसिटीले हुन्थ्यो कि भन्ने कुरो त्यो चाहिँ अलिकति रोकिन्छ पनि त्यो कारणले।
अब तपाईँको जुन नयाँ बन्दै गरेको फिल्म छ नि, यसको तपाईँले जुन कथावस्तु पनि अघि बताइसक्नुभयो, अब अघिल्लो योभन्दा अगाडि बनाउनु भएको चलचित्रहरूसँग यसलाई तुलना गर्दाखेरि तपाईँले कसरी तुलना गर्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, अघिल्लोमा बनेको मेरो चलचित्रभन्दा एकदम पृथक हो यो, एकदम पृथक।
हजुर।
यो टिन एज लभ स्टोरी हो, एउटा साहित्य ब्याकग्राउन्डका स्टोरी छन् यसमा र केटा र केटी साहित्य प्रेमी छन्। तर अहिलेको जमानामा टिन एजमा पनि साहित्यप्रति यति क्रेजी हुन्छ मान्छेहरू, साहित्यिक कार्यक्रमहरू यति हुन्छन्, साहित्यमा यति क्रेजी हुन्छन् र त्यही साहित्यका शब्दहरूले चाहिँ फिल्मलाई समात्न सक्छ भन्ने मलाई लाग्छ।
यसको छायाङ्कन कहाँसम्म पुग्यो अथवा सुरुवात सुरु हुन लागेको छ?
होइन, सुरु हुन लागेको छ। हजुर,
कति समय दिनुहुन्छ तपाईँ दर्शकलाई हलमा गएर यो फिल्म हेर्नका लागि?
होइन, यो फिल्म चाहिँ हरेक दर्शकको आफ्नो कथा हुनसक्छ।
हजुर हजुर।
त्यस कारणले गर्दा यो तपाईँहरूकै कथा हो, यो मेरो कथा हो। जब कुनै पनि कथाले मलाई छुन्छ भने मलाई छोएको कथाले तपाईँलाई छुन्छ र तपाईँलाई छोएको कथाले समाजलाई छुन्छ भन्ने मलाई लाग्छ।
कति समय लाग्ला यसको छायाङ्कन गर्नको लागि?
अब मेरो फागुन अन्तिम भनेको थिएँ, चैतबाट सुरु छ छायाङ्कन।
चैतबाट सुरु छ।
हजुर, गाना चाहिँ भइसक्यो।
जस्तो तपाईँले हिन्दी चलचित्र पनि बनाउने कुराहरू ल्याउनु भएको थियो एक समय, त्यो विषयमा चाहिँ के छ अहिले?
हजुर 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 हजुर।
त्यतिकै फेरि हरायो?
होइन, हिन्दी चलचित्र हराएको भन्दा पनि त्यो उनीहरूसँग म किप इन टचमा छु।
हजुर।
तर कस्तो हुँदो रहेछ भने एउटा हामी यस्तो देशमा छौँ जुन देशमा चाहिँ हामी शान्ति चाहन्छौँ, जुन देशलाई हामी चाहिँ गौरवको रूपले चिन्छौँ, एउटा वीर गाथाको रूपले चिन्छौँ होइन। उनीहरूसँग पटक पटक यहाँ चाहिँ स्क्रिप्ट करेक्सन भइसक्यो। नेपाललाई जहिले पनि दोस्रो कन्ट्रीको रूपमा र एउटा चोर सिपाही लुक्ने, एउटा गाँजा खाने, एउटा हुन्छ नि यो एडिक्टहरूको राष्ट्र बनाउने भन्दा अरू काम उनीहरूले त्यो स्क्रिप्टमा सच्याएन। पटक पटक गर्दा पनि त्यो सच्याएको छैन। जबसम्म नेपाल एउटा स्वतन्त्र देश र स्वतन्त्र उनीहरूले गर्वको रूपमा जुन किसिमको मैले स्क्रिप्टमा सल्लाह दिएको थिएँ त्यो किसिमको बनाउँदैन, त्यहाँसम्म म गर्दै गर्दिनँ भनेर मैले रोकेको छु। उहाँहरू पनि अरू लिएर गर्न पनि सक्नु भएको छैन, मैले पनि आफूले हात हाल्न सकेको छैन, किनभने म आफ्नो देश, आफू जन्मिएको ठाउँलाई कहिले पनि नराम्रो होस् भन्ने चाहन्न।
हामीसँग समय सकिसकेको छ। अन्त्यमा तपाईँका योजना र तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा भनिदिनुहोस् न।
अन्त्यमा चलचित्रमा आउन चाहने महिला होस् या पुरुष होस्, चलचित्र बुझेर आउनुहोस्। चलचित्र बुझेर यस विषयमा भिजेर आउँदाखेरि यो क्षेत्र नराम्रो छैन।
हजुर।
त्यस कारणले गर्दा तपाईँहरू आउनुहोस्। जति तपाईँले बाहिर सुन्नुभएको छ, समाजमा सुन्नुभएको छ, त्योभन्दा फरक छ यो भित्र। चलचित्र क्षेत्र नराम्रो छैन।
आगामी तपाईँका योजना के छन् अब त्यो फिल्म सँगसँगै?
मेरो योजना भनेको तुरुन्तै चाहिँ मेरो चलचित्र आफ्नो व्यक्तिगत रूपमा चाहिँ चलचित्र छ र संस्थागत रूपमा हामी एउटा इन्ट्रेक्सन कार्यक्रम, एउटा चलचित्रसँग सम्बन्धित चलचित्र निर्देशकहरूलाई एउटा स्क्रिप्टको एउटा सिर्जना कसरी चाहिँ स्किल डेभलपमेन्ट हुन्छ भन्ने विषयमा एउटा हामी चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ।
हजुर। हस्, अमूल्य समय र तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई र प्राइम टिभी परिवारलाई।
आज हामीले प्राइम संवादमा यस्ता व्यक्तिसँग कुरा गऱ्यौँ जो व्यक्ति हुनुहुन्छ नेपालको चलचित्र क्षेत्रमा प्रवेश गरेर नेपालको पहिलो महिला चलचित्र निर्देशक तथा चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठसँग हामीले आज कुरा गऱ्यौँ। भोलि यसै समयमा हामी अर्को विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।